नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने अर्थमन्त्री वाग्लेबीच सिंहदरबारमा 4 घण्टा भयो बजेटको विषयमा छलफल। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले यसरी मिलाई मिलाई गरेका थिए भ्रष्टाचार, अरबौंको भ्रष्टाचार गरेको खुलासा। ओली, देउवा र प्रचण्ड गठबाट स्मार्ट टेलिकमबाट यसरी राज्यलाई लगाएका थिए अरबौंको घाटा। के के भएको थियो त यसको पुरा जानकारी। वीरगञ्जका मेयर सिंह फेरि विवादमा पक्राउ पुर्जीले ततायो राजनीति र निजी विवाद। बसको टक्करबाट क्रिकेट खेलाडीको मृत्यु। प्रधानमन्त्री बालेन्द्र शाह, सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच सिंहदरबारमा 4 घण्टा भयो छलफल। प्रधानमन्त्री बालेनले सदनलाई सम्बोधन गर्ने। वीरगञ्जका मेयर विरुद्ध पक्राउ पुर्जी जारी, के हो त कारण? सर्वोच्च अदालतको आदेश, विदेशबाट पनि बयान र बकपत्र गर्न दिनु। प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच के के विषयमा भयो त छलफल? बागमतीको नित्यथा कार्यक्रम नयाँ सडक भन्दा स्तरीकरणीयमा जोड। आज तराईमा तातो हावा र हुरी बतास चल्ने, केही स्थानमा वर्षा र हिमपातको सम्भावना। बक्यौदा असुली र लेखा परीक्षण गराउन निर्देशन। आज प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दै यस्ता छन् कार्यसूची। बक्यौदा असुली र लेखा परीक्षण गराउन निर्देशन। आज दुवै सदनको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। रवि लामिछानेको भारत भ्रमणले राजसपाभित्रै तरङ्ग। नोभा आइसक्रिममाथि प्रश्न, गुणस्तरहीन उत्पादन बजारमै उपभोक्तालाई सतर्क रहन आग्रह। मुस्ताङमा किसानलाई अनुदान, हात्ती ट्र्याक्टर। रासपा परित्याग गरेकी ममता शर्मालाई काङ्ग्रेसले बनायो केन्द्रीय सदस्य। छोटी भन्सारबाट हटाइएको विरोधमा सिराहामा मसाल जुलुस, प्रधानमन्त्रीको पुतला दहन। मलेसिया पुरुषमाथि हुने यौन दुर्व्यवहार बढ्दो। 2 दिने बिदाले तनाव खारेज गर्न माग। रासपा परित्याग गरेकी शर्मा काङ्ग्रेस केन्द्रीय सदस्यमा मनोनित। र बालेन सरकारको जनमत र कामको तारिफ गरेर थाकेनन् इयुका कूटनीतिज्ञहरू। कसले के भने त बालेन शाहको प्रशंसाको यसरी बाँधे फुल। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेन एक साताभित्र सदनमा आउलान् त सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सदनमै जानकारी गरायो। सम्भवतः एक हप्ताभित्र प्रधानमन्त्री आउनुहुनेछ। रासपाका प्रमुख सचेतक कर्मेन्द्र बुर्लाकोटीले सचिवालयसँग सम्पर्क गरेको जनाउँदै सदनलाई प्रधानमन्त्री आउने जानकारी गराएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ, सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, उनले सदनमा भनेका हुन्। प्रतिपक्षी गतिरोध बीच मंगलबार 15 मिनटका लागि सदन स्थगित भएपछि सबै दलका प्रमुख सचेतक र प्रधानमन्त्रीको सचिवालयसँग कुराकानी गरेका थिए। सभामुख डोलप्रसाद अर्यालले पनि प्रधानमन्त्री छिट्टै सदनमा उपस्थित हुने र जवाब दिने जानकारी आफूले पाएको सदनलाई बारम्बार दोहोऱ्याइरहेका हुन्। प्रधानमन्त्रीलाई सदनमा उपस्थितिका लागि मितिसहित रुलिङ गर्न विपक्षीले माग भने इन्कार गरेका थिए। संविधानको व्यवस्था अनुसार 3 दिनपछि सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्नुपर्छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट आउनेछ। बजेटको पूर्व सन्ध्यामा भइरहेको सदनको अवरोध सत्तारूढ दलको आश्वासनपछि टुङ्गिएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएपछि स्थानीय राजनीति तरङ्गित बनेको छ। नगर प्रमुख सिंह विरुद्ध जिल्ला अदालत पर्साले लिखत सम्बन्धी कसुर कृत्य मुद्दामा पक्राउ पुर्जी जारी गरेको छ। अदालतले मंगलबार अनुसूची 22 अनुसार पक्राउ पुर्जी जारी गरी अनुसन्धान अगाडि बढाउन प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं नायक उपरीक्षक डीएसपी हिरा बहादुर बस्नेतका अनुसार अदालतबाट जारी भएको पक्राउ पुर्जी प्रहरी कार्यालयमा प्राप्त भइसकेको छ। जिल्ला अदालतका सस्तीदार प्रभाकर मल्लिकले पनि नगर प्रमुख सिंह विरुद्ध परेको रिट 4 मुद्दा मध्ये लिखित सम्बन्धी सूचना पक्राउ अनुमति जारी भएको पुष्टि गरेको छ। सिंहले नक्कली कागजातको आधारमा अरूको छोरीलाई आफ्नो छोरी बनाई नागरिकता जारी गरेको भनेर जारी परेको थियो। सोही कसुरमा उनलाई पक्राउ गर्न अदालतले अनुमति दिएको हो। वीरगञ्जका स्थानीय लगायत ओलीले लिएको जाहेरीका आधारमा अदालतले अनुसन्धानका लागि अनुमति दिएको छ। 13 साउन 2075 मा वीरगञ्ज महानगरपालिका 3 को रुबिन श्रेष्ठले नेपाली नागरिकता प्राप्त गरेकी थिइन्। उक्त नागरिकतामा बुवाको नाम राजेशमान सिंह उल्लेख गरिएको थियो। पछि 8 फागुन 2076 मा जिल्ला प्रशासन कार्यालय पर्साबाट त्यसको प्रतिलिपि समेत जारी भएको थियो। ओली, प्रचण्ड र शेरबहादुर देउवाले नीतिगत भ्रष्टाचारमा पीएचडी नै गरेको खुलासा भएको छ। राज्यको हक टुटाउने गरी स्मार्ट टेलिकमको सम्पत्ति लिलाम बिक्री गरेको प्रकरणमा यतिखेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन गरिरहेको।
राखेको छ। लाइसेन्स खारेज भएपछि नियामक निकाय दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा आएको कम्पनीले सम्पत्ति, पूर्वाधार र उपकरण नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले एनसेललाई 4 अर्ब 60 करोड रुपियाँ बराबरको लिलाम बिक्री गरेको विषयमा प्रहरीले अनुसन्धान केन्द्रित राखेको छ। यसको पर्दा पछाडिको नीतिगत भ्रष्टाचार र घोटालाको पाटो भने झनै डरलाग्दो रहेको छ। तात्कालीन राजनीतिक नेतृत्वको संलग्नता भएको चरम नीतिगत चलखेलको कारणले राज्यले अहिले आएर विभिन्न शीर्षकमा बेहोर्नु परेको 30 अर्ब रुपियाँ भन्दा बढीको नोक्सानी यो विषय राज्यको अनुसन्धानको दायरामा आउन नसकेको अवस्था रहेको छ। यहाँ हामीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालदेखि सुरु भएको र स्ट्यान्डर्डलाई शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कसरी प्रस्तुत गरेर कसरी घोटाला गरे भन्ने कुरा खुल्दै गइराखेको छ। अर्बौं रुपियाँ घोटाला मिलाई मिलाई नीतिगत तहबाट गरेको खुलासा भएपछि अहिले सबै चकित पर्ने अवस्था देखिएको छ। उता आर्थिक वर्ष 2083-84 को बजेटको विषयमा प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच छलफल भएको छ। मंगलबार बेलुका सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच झण्डै 4 घण्टासम्म भन्दा बढी समय बजेटको विषयमा केन्द्रित रहेर कुराकानी भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शाह, सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता र सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर विस्तृत रूपमा छलफल भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह दिनभर अन्य राजनीतिक तथा प्रशासनिक भेटघाटमा व्यस्त रहेपछि कार्यालय समय पश्चात अर्थमन्त्री र रासपा सभापतिसँग संवादमा जुटेका छन्। बालेन नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट भएकाले भेटवार्तालाई विशेष चासोका साथ हेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट रूपान्तरणकारी हुने बताउँदै आइराखेका छन्। रवि लामिछाने, बालेन्द्र शाह र स्वर्णिम वाग्ले बीच 4 घण्टासम्म विभिन्न विषयमा छलफल भएको जानकारी आएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहले अन्तत प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। विपक्षी दलहरूले प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा राख्न माग गर्दै लगातार सदन अवरुद्ध गरेपछि सत्ता पक्षले प्रधानमन्त्रीको सदनमा सम्बोधन गर्ने जानकारी दिएका छन्। संसद सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री शाहले समसामयिक राजनीतिक विषय, सरकारको काम कारबाही, गणतन्त्र दिवसको तयारी, सुशासन तथा विपक्षले उठाएका प्रश्नबारे धारणा राख्ने तयारी गरेका छन्। त्यससँगै प्रश्नोत्तर कार्यक्रम समेत समावेश गरिने सम्भावना रहेको बताइएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुपर्ने भन्दै प्रत्यक्ष जवाबदेहिताको माग गर्दै आएका थिए। उनीहरूले नियमावलीको व्यवस्थामा भए पनि लामो समयदेखि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन नगरिएको भन्दै आपत्ति जनाउँदै आएका छन्। मंगलबार बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकपछि सत्ता पक्षले प्रधानमन्त्रीको सम्बोधनका लागि तयार भएको जानकारी दिएको छ। त्यसपछि विपक्षी दल पनि केही लचिलो बनेका छन्। यसअघि प्रधानमन्त्री शाहले गणतन्त्र दिवस मूल समारोह सम्बोधन नगर्ने निर्णय गरेपछि त्यसलाई लिएर राजनीतिक वृत्तमा टिप्पणी र विभिन्न टीका टिप्पणी भइराखेका थिए। तर संसदमा प्रत्यक्ष उपस्थित भएर धारणा राख्ने तयारीलाई सत्तापक्षले लोकतान्त्रिक जवाबदेहिताका रूपमा प्रस्तुत गरेको छ। प्रधानमन्त्रीको सम्बोधनपछि सदनमा अवरोध हट्ने र नियमित कार्यसूची अगाडि बढ्ने अपेक्षा गरिएको छ। तर केही न केही बखेडा झिकेर विपक्षी दलहरूले सरकारलाई काम गर्न अप्ठ्यारो पार्ने उनीहरूले कसम नै खाए जस्तो देखिएको छ। किनभने विभिन्न काममा अवरोध पुर्याउन सानो सानो कुरा झिक्दै विपक्षीहरूले सदनलाई अवरोध गर्दै आइरहेको अवस्था देखिएको छ। अहिलेसम्मको अवस्थामा सरकारलाई सहयोग गर्ने छाँटकाँट विपक्षी दलहरूले नदेखाएको जिक्र गरिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारतीय राजदूतलाई एक्लै भेट्न मानेनन्, चिनिया राजदूतसँग एक्लै भेटेनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत तथा भारतका लागि अमेरिकी राजदूत सेर्गी गोरेले भेट्न चाहना हुँदा पनि उनले भेट दिएनन्। उसो त कतिपय समाचारमा बालेन्द्र शाहले भेट नदिने भएपछि भारतका विदेश सचिव विक्रम मिश्रीलाई पनि भेट नदिने भएकाले नेपाल भ्रमण नभएको चर्चा पनि आएको छ। तर मंगलबार प्रधानमन्त्री शाहले युरोपका 22 कूटनीतिज्ञहरूलाई नेपालको 2 दिने भ्रमणको क्रममा सामूहिक भेट गरेका छन्। नेपालमा राजदूतावास नभएका तर भारतको राजधानी नयाँ दिल्लीमा रहेर गैर आवासीय राजदूतको रूपमा रहेर कूटनीतिज्ञहरू नेपाल आएका हुन्। त्यसै क्रममा प्रधानमन्त्री शाहसँग उनीहरू भेट भएका छन्। युरोपेली संघ युका कूटनीतिज्ञ बाहेकका अरू केही कूटनीतिज्ञ पनि प्रधानमन्त्री शाह भेट्न सिंहदरबारमा पुगेका थिए। झन्डै 2 घण्टा चलेको भेटघाटपछि काठमाडौँमा EU कूटनीतिज्ञले पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलनमा EU कूटनीतिज्ञले सरकारको तारिफ गरेर भ्याएनन्। पत्रकार सम्मेलनमा EU राजदूत भेरोसिका लोन्जोरेले बालेन्द्र सरकारले आफूलाई परिवर्तनको रूपमा देखाउन खोजेको मात्रै भनिनन्, युवा सरकार भन्दै खुलेर तारिफ गरिन्। उनले झन्डै 2/3 जनमत ल्याएको सरकारको अवस्थालाई पानी ढलो क्षण भनिन्। अरू त अरू अतिक्रमित विकसित देशबाट नेपालमा उक्लिन किन आलटाल गरेको, गरिबै बन्न चाहन्छ नेपाल सरकार भन्ने हिमालयन टाइम्स पत्रकार बालकृष्ण शाहको जवाफमा पनि उनले सरकारको पक्षमा बोलिन्। भनिन्, अति कम विकसित देशबाट माथि उक्लनु कस्ता जोखिमपूर्ण काम होइन। अहिलेको युवा सरकारले यो जोखिम लिन चाहेन। नेपालले अति कम विकसित देशबाट माथि नोभेम्बर उठे तापनि 3 वर्षको संक्रमणकाल हुने भन्दै उनले नेपाल सरकारले गरेको कदमलाई साथ दिएका छन्। नेपाल पत्रकार महासंघको तर्फबाट मनुको कुँवरले सोधिन्, नेपाल प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कस्तो लागेको छ? यसमा पनि उनले सरकारसँग नरम देखिएर भनिन्, मैले सरकारले गरेको नीतिको आलोचना गरिएका समाचार पढ्दै आएको छु। प्रेस स्वतन्त्रता समस्या छैन, दक्षिण एसियामै सबैभन्दा राम्रो छ। सीमान्तकृत समुदाय, सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतका पक्षमा सरकारलाई औँला उठाउने युको अधिकारीले पत्रकार सरकारबारे आलोचनात्मक पक्ष खोतल्न खोज्दा निकाल्न सकेनन्। बरु यू राजदूतले नेपालको जेनजी विद्रोहलाई क्रान्तिको उपमा दिएकी छन्। युले नेपालका युवालाई सुन्ने र युवासँग सहकार्य गर्ने बताएका छन्। भनिन्, नेपालको सामाजिक भविष्य नै युवा हुन्, आर्थिक भविष्य युवा हुन्। हामी युवा लक्षित धेरै कार्यक्रमहरू छन्। युवाले बोलेका कुरालाई हामी गम्भीरतापूर्वक सुन्छौँ। प्रधानमन्त्रीसँगको छलफलमा के के भयो कुरा भन्दा त्योभन्दा उनले सकारात्मक कुरा भएको सुनाइन् र सबै खुला गर्न नचाहेको बताएका छन्। नेपालका लागि इस्टोनियाकी गैर आवासीय राजदूत मर्जे लुपले आफ्नो देशले सन् 1990को दशकमा स्वतन्त्रता पाएपछि सुधारका कदमहरूको रूपमा सहज असहज भएको भन्दै बालेन्द्र शाहले ल्याएको सुधारका कार्यक्रमहरूमा पनि त्यस्तै हुन सक्ने बताएका छन्। स्विडेनको गैर आवासीय राजदूतले नेपालमा भएको जनमत परिवर्तनलाई नाटकीय मात्र भनेनन्। यसरी राजदूतहरू सामूहिक रूपमा भेटमा हिँड्नु विश्वमा दुर्लभ हुने बताए। उनले भने, अहिले समय नेपालको समय हो, यो समय नेपालको समय हो, विश्व नै नेपाललाई हेरिराखेको छ उनले बताएका छन्। त्यस्तै संघीय संसदको दुवै सदनको बैठक आज छुट्टा छुट्टै बस्ने भएको छ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बस्ने भएको जनाइएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय सभा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरिने सम्भावित कार्यसूची छ। साथै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। संसद सचिवालयका अनुसार आजको बैठकमा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। साथै राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्नेछन्। मन्त्री वाग्लेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्ने कार्यसूची रहेको जनाइएको छ।